नमस्कार, आज चाहिँ हामी भिडियो इन्टरभ्यू लिन गइरहेका छौँ।
अब हामी चाहिँ अनि यहाँ नेपालमा चाहिँ अब फेसबुक ब्यान भइहाल्यो भने चाहिँ कतिको रियाक्सन आउँदो रहेछ मान्छेहरूको बिचमा चाहिँ, त्यो चाहिँ हेर्न जाँदैछु होइन।
कस्तो प्रकारको रियाक्सनहरू दिने रहेछ स्टुडेन्टदेखि लिएर यङमा अनि बुढाबुढी सबैसँग चाहिँ अब सबैलाई समावेश गरेर चाहिँ हामी इन्टरभ्यू लिँदैछौँ।
हजुर, त्यसको लागि चाहिँ अब रियाक्सनहरू हेर्दै जाऊँ है त। Let's see.
नमस्ते सर।
नमस्ते।
हजुरको शुभ नाम?
म गोकर्ण प्रसाद सापकोटा।
अनि हजुर सोसल मिडियामा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ?
अब एक्टिभ अनएक्टिभ भनेर टाइमले पनि फरक पर्छ, तर आजकलको जमानामा सोसियल मिडिया भने अब हुँदा पनि नहुँदा पनि we should be active.
अनि फेसबुकमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ, कति घन्टा चलाउनुहुन्छ?
टाइम पायो भने हेर्छु।
के चाहिँ हेर्नुहुन्छ बढी फेसबुकमा चाहिँ?
अब म जनरली अब यो पोलिटिकल कमेन्टहरू हेर्छु होइन। अनि त्यसपछि यो साथीभाइको गइसकेपछि साथीभाइको पुराना सोराना फोटो सोटो त्यस्तो आइरहेको हुन्छ, ती हेरिन्छ। अरू जन सोसाइटीका परिवारका त्यस्तै कुराहरू।
अब यदि नेपालमा चाहिँ भोलिदेखि चाहिँ फेसबुक चलाउन नपाउनु भयो, ब्यान भयो अरे भन्ने समाचार आयो भने चाहिँ तपाईँको रियाक्सन चाहिँ कस्तो हुन्छ त्यसमा?
नगर्दा बेस हुन्छ भन्छु।
भनेपछि तपाईँ दुखी हुनुहुन्छ त्यसो भए।
है है, हस्, thank you.
हस्, धन्यवाद।
हस्।
नमस्ते सबैलाई।
नमस्ते सबैलाई।
नमस्कार।
हजुरहरूको शुभ नाम?
मेरो नाम सुभाष बराल।
मेरो चाहिँ भुवन श्रेष्ठ।
मेरो नाम ध्रुव रोका।
सोसल मिडियामा चाहिँ तपाईँहरू कतिको एक्टिभ हुनुहुन्छ?
एकदम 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 एक्टिभ।
त्यसमा पनि सोसल मिडियामा पनि के कुन चाहिँ उसमा एकदम धेरै एक्टिभ हुनुहुन्छ? साइटमा?
सोसल मिडियामा सबै चलाउँछु, फेसबुक, लिङ्कडिन, युट्युब त भएन होइन, लिङ्कडिन पनि चलाउँछु। त्यस पछाडि भाइबर, इन्स्टाग्राम।
भाइबर, इन्स्टाग्राम।
के को लागि चाहिँ विशेष त्यो चलाउनुहुन्छ? लाइक
मेनली चलाउनु त इन्फर्मेसनको लागि नै हो।
इन्फर्मेसनको लागि। अनि अब होइन, इनकेस भोलिदेखि चाहिँ नेपालमा चाहिँ फेसबुक ब्यान गरियो भन्ने समाचार आयो अरे, ल तपाईँले देख्नुभयो अरे भने चाहिँ, काहीँ सुन्नुभयो अरे भने चाहिँ तपाईँको रियाक्सन चाहिँ कस्तो हुनेछ?
अब कसरी युज गरेको छ मान्छे त्यो अनुसार फरक होला। मैले चाहिँ इन्फर्मेसनको लागि युज गरिरहेको छु, त्यस कारणले मलाई चाहिँ एकदम घाटा हुन्छ, किनकि मैले चाहिँ सधैँ न्युजहरू हेर्न भ्याउँदिनँ अनि न्युज पेपर पढ्न भ्याउँदिनँ। मैले चाहिँ फेसबुकलाई चाहिँ त्यही इन्फर्मेसन चाहिँ ठ्याक्क इन्स्ट्यान्ट न्युजको लागि चाहिँ प्रयोग गरेको भएर होइन अलिक गाह्रै हुन्छ मलाई।
परदेश गएको साथीहरूसँग कुरा गर्न पाइन्छ।
अनि हजुरको लागि चाहिँ?
कम्युनिकेसन गर्नुपर्ने हुन्छ साथीहरूसँग, अनि त्यो अब सबसँग छुट्ने भयो, अनि इन्टरटेनमेन्टको लागि पनि युज गरिँदै आइरहेको थियो, अब त्यो पनि छुट्ने भएपछि त सकिङ नै हो त्यो।
अब सेरेको जोक्सहरू पढ्न नपाउनु भयो भने टेन्सन हो कि?
अलिकति विकृति पनि देखिरहेको छ फेसबुकमा होइन, नचाहिने कुराहरू चाहिँ भाइरल भइरहेको छ। त्यो कुराहरूलाई चाहिँ रोक्न सके सोसियल मिडियामा धेरै फाइदा हुन्थ्यो, राम्रो कुरा इन्फर्मेसन आएदेखि हुन्थ्यो कि मान्छेले चाहिँ विकृतिको रूपमा युज पनि धेरै गरिरहेको सोसियल मिडियालाई।
अब त्यही त टु सम अप अब तपाईँहरूले भन्न खोज्नु भएको ब्यान भयो भने चाहिँ तपाईँहरूलाई नराम्रो लाग्नेछ।
बेफाइदा नै छ।
त्यो त अफकोर्स नराम्रो लागिहाल्छ।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार दाईहरू, म चाहिँ कादम्बरी मेमोरियल कलेजबाट। तपाईँहरूको नाम?
हेमबहादुर महत।
म राजेन्द्र बासुकला।
अनि हजुरहरू सोसियल मिडियामा चाहिँ कतिको आबद्ध हुनुहुन्छ? हजुर।
हामी छैन, म छैन।
हजुर।
हल्का।
हल्का हुनुहुन्छ। हजुर चाहिँ हुँदै हुनुहुन्न?
अलिअलि।
अलिअलि हुनुहुन्छ।
अलिअलि त गर्नै गर्दैन।
सोसियल मिडियामा अब धेरै चाहिँ के युज गर्नुहुन्छ? अब फेसबुकहरू भयो, भाइबरहरू के युज गर्नुहुन्छ त्यसमा चाहिँ?
मैले त फेसबुक भाइबर चलाएको छैन।
हजुर।
घरमा बोजूले चलाउँछ, नानीहरूले चलाउँछ।
अनि हजुरले?
म चाहिँ आफू अलिअलि चलाउँछु, भाइबर पनि अलिअलि।
अनि फेसबुक चलाउँदा चाहिँ तपाईँले चाहिँ धेरै जस्तो न्युज फिडहरू हेर्नुहुन्छ कि म्यासेजहरू च्याटिङमा मात्रै बिजी हुनुहुन्छ कि केमा अलिक धेरै आबद्ध हुनुहुन्छ त्यसभित्र पनि?
म चाहिँ न्युज फिडहरू
न्युज फिडहरू।
न्युज फिडहरू पनि साथीभाइहरूको जुन मेसेजहरू आउँछ त्यसलाई लाइक गर्ने, त्यही इन्टरटेनमेन्टको रूपमा हल्का।
हजुर। अनि हजुरको छोराछोरीहरूले पनि फेसबुक युज गर्नुहुन्छ होला? चलाउँछ। अनि के भन्नुहुन्छ त यो फेसबुक अब अहिलेको जेनेरेसन भनेको त धेरै मोबाइलमै बिजी हुन्छ नि त।
मैले चाहिँ आफू बुझेर चलाउँछु, मैले धेरै भन्दैन, आफू बुझेर चलाउँछु।
अनि हजुर चाहिँ यसमा विचार तपाईँको?
मेरो विचारमा फेसबुक चलाउनु समयअनुसार राम्रो हो, तर अब आफ्नो जुन पढ्नुपर्ने त्यो सबै मिलाएर सधैँ फेसबुकमै अहिलेको जेनेरेसन के देखिन्छ भने खालि फेसबुकमा मात्रै झुनिरहेको देख्छ।
हजुर।
त्यसले गर्दाखेरि पढाइलाई ह्याम्पर हुन्छ।
हजुर।
अब हामीले भन्यो भने त होइन, हामी पढ्छु पनि भन्छन्, तर मेरो विचारमा चाहिँ पढाइलाई ह्याम्पर गरे जस्तो लाग्छ कि मलाई, त्यो फेसबुकमा मात्रै अल्मलिएर।
अनि यदि भोलिबाट चाहिँ फेसबुक ब्यान्ड हुने भयो, फेसबुकहरू केही नचल्ने भयो भन्यो भने चाहिँ त्यस्तो आयो भने चाहिँ तपाईँहरू के भन्नुहुन्छ होला?
मलाई सोध्नुहुन्छ भने चाहिँ त्यो चाहिँ ब्यान भएको समाचार सुन्नु नपरोस्, सुन्नु राम्रो होइन, किनभने जति सक्दो थपेर ल्याउनु पर्यो, राम्रो राम्रो प्रोग्राम ल्याउनु पर्यो।
हजुर
र केही नराम्रो छ भनेदेखि चाहिँ अझ त राम्रो फेसबुक जसले सञ्चालन खोलेको छ उसले नै कन्ट्रोल गरिदिए राम्रो हो।
हजुर।
धेरै
अनि हजुरको विचार राखिदिनुहोस्।
मेरो विचारमा पनि त्यो कन्ट्रोल चाहिँ हुनु पऱ्यो कि, किनभने त्यो अब फेसबुकमा कुनै कुनै त भल्गरहरू पनि आउँछ होइन, त्यस्तो चाहिँ हुनु भएन। समय सापेक्ष हामीले अगाडि बढ्नुपर्छ र जुन भल्गरहरू आउने त्यस्तो चिजहरू चाहिँ फेसबुकमा हटाउनै पर्छ। त्यहाँ चाहिँ जसले फेसबुक हेरेपछि हामीले शिक्षा प्राप्त होस्, इन्जोयमेन्ट प्लस शिक्षा प्राप्त होस्।
अनि यसमा चाहिँ यस्तो यो के अरे लहरू पनि छैन त, कति धेरै नराम्रो पनि गरेको छ फेसबुकले भने धेरै जनताहरूले चाहिँ अब नराम्रो विचार पनि दिनुभएको छ नि त। अनि त्यसमा चाहिँ अब ल कानुनहरू चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
होइन, स्ट्रिक्ट त हुनुपर्छ, कानुन भनेको त स्ट्रिक्ट हुनुपर्छ। जस्तो उहाँले अघि नै भन्नुभयो भल्गर टाइपको कुराहरू राख्न दिनु भएन, त्यो जसले युज गर्छ त्यो थाहा पाउने गरी राख्नु पऱ्यो र त्यसमाथि कारवाही तत्काल हुनु पऱ्यो।
अब हजुर,
त्यो भएपछि के हुन्छ भने युज मिसयुज हुँदैन, जुनसुकै कुरा पनि मिसयुज नहोस्,
भनेपछि तपाईँहरू अब जे होस् ब्यान नहोस् नै चाहनुहुन्छ।
ब्यान चाहिँ नहोस्, ब्यान चाहिँ हुनु पऱ्यो।
ब्यान चाहिँ नहोस्, समय सापेक्ष अगाडि बढ्नुपर्छ।
ब्यान हुनु चाहिँ जरुरी छैन, किनभने फेसबुककै कारणले नेटकै कारणले अहिले विश्व यो सानो भइसक्यो, तर त्यो मिसयुज हुनु भएन, यति मात्रै हो।
हजुर। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुर।
Thank you, thank you, thank you.
नमस्ते म्याम, तपाईँको शुभ नाम?
नमस्ते, मेरो सम्झना भेटवाल।
म्याम, अनि तपाईँ यो सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ?
छु अलिअलि, अब धेरै चाहिँ होइन, आफूले भ्याएको समयमा चाहिँ एक्टिभ
तपाईँको अब भोलिबाट यो फेसबुकहरू ब्यान गरियो अरे होइन, अनि यसमा चाहिँ तपाईँको अब कस्तो खालको राम्रो इम्प्याक्ट हुन्छ कि नराम्रो, कस्तो खालको रियाक्सन आउँछ तपाईँको?
होइन। अब चाहिँ किन अब हामी त अब अलिकति धेरै नै अब युज टु भइसक्यो होइन, तर पनि अब त्यो हुँदा हुँदा पनि अब त्यसको अल्टरनेटिभ पनि हामीले अरू थोक गर्न सकिन्छ। जस्तो अब हामीले अब चाहिँ अब न्युज पेपरहरू पनि हामीले पढ्नलाई हामीले टाइम दिन सकिन्छ। अनि जसले गर्दा जाएर यो चाहिँ एक ठाउँमा बसेर जाएर फेसबुक, ट्विटर अथवा मेसेन्जर चलाएको कारणले गर्दा विभिन्न किसिमको रोगहरू जाएर निम्तेको हामी देखिएको छ। सुगरको रोग भनौँ, अनि यो चाहिँ हार्ट एट्याक भनौँ, अथवा चाहिँ फिजिकल एक्सर्साइजै नभएको अनि ओबिसिटी, यो वेटहरू बढ्ने होइन, त्यसको लागि पनि हामीले चाहिँ त्यो चाहिँ फेसबुक रोक्यो भने त्यसलाई पनि त्यो एक्सर्साइजहरूलाई पनि बढी टाइमहरू हामीले दिन सकिन्छ। अल्टरनेटिभहरू त भइहाल्छ, तर त्यो आत्तिनु पर्ने भन्ने चाहिँ छैन जस्तो लाग्छ।
चाहिँ ओ my God, नाइ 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 नै भन्छु।
आकाशै खसे जस्तो त हुँदैन।
त्यसो भइहाल्यो भने चाहिँ तपाईँको रियाक्सन चाहिँ कस्तो हुनेछ?
नहोस् भन्ने हो मेरो चाहिँ।
भइहाल्यो भने चाहिँ तपाईँको रियाक्सन, फेसियल एक्सप्रेसन चाहिँ कस्तो हुनेछ?
त्यो त एकदम नराम्रै हुन्छ नि।
ला भन्ने अरू त त्यस्तै अब चलाउने बानी हो नि त, अनि बानी
गर्नु हुँदैन, नराम्रो लाग्छ बन्द भयो भने चाहिँ।
हजुर, नमस्ते आमा। आमा, अनि तपाईँको छोराछोरीहरूले फेसबुक चलाउनुहुन्छ? चलाउँछ। धेरै नै चलाउनुहुन्छ कि थोरै चलाउनुहुन्छ?
धेरै नै चलाउँछ।
धेरै नै चलाउनुहुन्छ। कता छन् छोराछोरी? हामी जत्रै उमेरको छन् कि अलिकति ठुलो?
तपाईँले जतिकै छ।
ए, कलेज पढ्नेहरू हुनुहुन्छ।
कलेज पढ्ने।
ए, अनि यदि भोलिदेखि चाहिँ फेसबुक बन्द भयो भने चाहिँ तपाईँलाई खुसी लाग्छ कि दुखी लाग्छ आमा?
दुखी पनि लाग्छ, खुसी पनि लाग्छ नि। बच्चाहरू खेल्न पाउँदैन, बोर लाग्छ।
हस्, धन्यवाद आमा।
हेलो, तपाईँहरूको नाम भनिदिनु न सबैले आफ्नो।
My name is Sapta Shrestha.
My name is Sibana Shrestha.
My name is Himali Verma.
अनि हामी साथीहरू फेसबुक चाहिँ कतिको चलाउनुहुन्छ?
साह्रो त चलाइदिन्न, कहिलेकाहीँ यस्तो बिदाको बेला चाहिँ चलाउँछु।
बिदाको बेलामा चलाउनुहुन्छ? तपाईँ पनि त्यही हो?
हजुर, फ्यामिलीहरूसँग बोल्न।
ए हजुर।
अब क्लास 10 भयो होइन, त्यही भएर धेरै युज गरिँदैन। त्यसो अब आफ्नो चाहिँ डिएक्टिभ गरेको छ भाइकोबाट कहिलेकाहीँ होमवर्क।
अनि फेसबुकमा चाहिँ मेन चाहिँ तपाईँहरू के चलाउनुहुन्छ? अब न्युज फिड मात्रै हेर्ने हो कि फोटो लाइक गर्ने हो कि फोटो अपलोड गर्नको लागि कि के को लागि चाहिँ फेसबुक चलाउनुहुन्छ?
मेसेन्जर।
मेसेन्जर च्याट गर्न, साथीहरूसँग कुराकानी गर्न। अनि त्यसपछि तपाईँको घरमा फ्यामिलीमा चाहिँ सबैजना कतिको चाहिँ एक्टिभ हुनुहुन्छ फेसबुकमा?
मम्मी सबैभन्दा बेसी।
मम्मी सबैभन्दा बेसी।
मम्मी बाबा दुईजना एक्टिभ भइसिन्छ सबैभन्दा बेसी। अनि मम्मीहरू पनि त्यस्तो रिलेटिभ्सहरूसँग कुराकानी गर्नु।
धेरै जस्तो चाहिँ मम्मीहरूकै कुरा हुन्छ।
ए, अनि मम्मीहरू फेसबुकमा त्यस्तो एक्टिभ भएको देख्दा चाहिँ रिस उठ्छ कि खुसी लाग्छ, ओ मेरो मम्मी पनि फेसबुकमा एक्टिभ हुनुहुन्छ सोसियल मिडियामा जस्तो लाग्छ कि या कस्तो काम गर्न छोडेर कस्तो खालि फेसबुक चलाएर बस्यो होला जस्तो लाग्छ?
दुवै हुन्छ, मुड हुन्छ। अब सोसियल मिडिया चलाएको भनेपछि अलिकति खुसी पनि लाग्छ, मम्मीले पनि चलाउनु भयो भनेर। फेरि दिन धेरै टाइम फेसबुकमै युज गर्नुहुन्छ नि त, त्यही भएर अलिकति रिस उठ्छ पनि फेसबुक चाहिँ।
अनि अब यदि भोलिदेखि चाहिँ नेपालमा फेसबुक चाहिँ बन्द अरे, ल चलाउन नपाउने रे, ब्यान भयो अरे भन्ने सुन्यो भने तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? अँ मम्मी एकदम धेरै फेसबुक चलाउनु हुन्थ्यो, आनन्द भयो जस्तो लाग्छ कि ना मैले फोटो हाल्नै नपाउने भएँ, मैले साथीहरूसँग च्याट गर्नै नपाउने भएँ, कस्तो लाग्छ तपाईँहरूलाई?
चलाउने होइन, त्यो हाम्रो रिलेटिभ्सहरू जति टाढा भइसकिन्छ उनीहरूसँग पनि आफ्नो कम्युनिकेसनहरू राम्रो बनाउन पनि राख्ने हो। र त्यो यदि बन्द भइहाल्यो भने पनि नराम्रो हुन्छ, किनभने फेसबुकले गर्दा हामीले हामीबाट जो जो टाढा भएकोहरू हुन्छ उहाँहरूसँग हामीले आफ्नो कुरा सेयरहरू, कम्युनिकेसन्सहरू एक्सचेन्ज गर्न पाउँछौँ र हामीले अरू अरू कुराहरू पनि सिक्न पाउँछौँ जुन चाहिँ हाम्रो स्टडीमा रिलेटेड हुन्छ।
ए, भनेपछि हजुर चाहिँ दुःखी हुनुहुन्छ फेसबुक भयो भने चाहिँ?
लिमिटमा युज गर्नु।
दुःखै हुन्छ।
दुःख नै लाग्ने भयो होइन?
मैले नचलाए पनि अरू शुभचिन्तकहरूले चलाउँछन् नि त।
अब भोलि इनकेस न्युजमा चाहिँ भोलिदेखि नेपालमा चाहिँ फेसबुक ब्यान गर्ने भन्ने समाचार सुन्नुभयो भने चाहिँ तपाईँको रियाक्सन चाहिँ कस्तो हुने?
अलिक स्याड हुन्छ होला होइन, किनभनेदेखि त्यहाँ त्यति धेरै मान्छेहरूको बारेमा टाढा भइकन पनि थाहा भइरहेको हुन्थ्यो होइन, को कहाँ छ के गरिरहेछ भन्ने चिज चाहिँ त्यो पोस्टिङबाट जुन अपडेट भइरहेछ नि त्योबाट टाढा हुनु भनेको चाहिँ एक्लै फेरि कि चाहिँ फोन गरेर सोध्नु पऱ्यो, फेरि उनीहरूको एसेस खोज्नुपर्नेहरू जस्तो हुन लाग्छ, हुन्छ जस्तो लाग्छ। त्यो किसिमले गर्दा चाहिँ लस अफ एसेसिबिलिटी इन्फर्मेसनको, कम्युनिकेसनको र जुन चाहिँ त्यो सोसियल मिडियाले तयारी गरिरहेको साथीभाइहरू छन् होइन, उनीहरूको हिसाबले चाहिँ एउटा सोसियल क्यापिटलै लस भएको जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
अनि
खुसी लाग्यो होइन, कहिले कहिले बोल्ने मान्छेहरू पनि पछि पछि लाएर आएछन् होइन। अनि त्यो किसिमले हामीले जहिले पनि इन्करेज गरिरहेको लर्निङ बाई डुइङ हो है। अनि त्यो गर्दा चाहिँ डुइङ गरिरहेको देख्दाखेरि चाहिँ यो जुन किसिमले हामी चाहिँ एजुकेसनको कल्चर चेन्ज गर्छौँ भनेर लागेको छौँ नि नेपालमा, सो हाम्रो फलोवर्सहरू देखिरहेको छु कि भोलि पर्सि चाहिँ त्यही क्लास त्यही तिमीहरूकै लेभलकोहरू चाहिँ एजुकेसनमा आउँदाखेरि चाहिँ पक्कै अहिले एक्सपेरिएन्सियल लर्निङहरू चाहिँ खालके नै त्यो हाम्रो बुकबाट बाहिर गएर यस्तै क्यामेरा बोकेर होइन इन्टरभ्यू गर्दै हिँड्ने, अनि त्यसैबाट चाहिँ लर्निङलाई क्लासरुममा लिएर आउँछ होला होइन। सो ब्याकबाट फेरि होइन अगाडितिर आउने लर्निङ ल्याउँछ होला जस्तो लाग्छ मलाई। होपफुल छु नयाँ जेनेरेसनले नयाँ इनोभेसन, नयाँ होइन क्रिएटिभिटी साथ चाहिँ लान्छ होला, जुन हामीले सुरु गरेका छौँ त्यसलाई अझ लान्छ जस्तो लाग्छ। So good luck.
दिदी हजुर फेसबुक चलाउनुहुन्छ?
म चलाउँदिनँ।
चलाउनुहुन्न। अनि हजुरको छोराछोरी कोहीले चलाउनुहुन्छ?
मेरो बाबु छ एउटा, बाबुले चलाउँछ।
कतिको चलाउनुहुन्छ?
बाबुले त एकदमै चलाउँछ, धेरै नै चलाउँछ।
धेरै नै चलाउनुहुन्छ? ए, खाली भएको ठाउँमा चलाउनुहुन्छ कि कति बेला चलाउनुहुन्छ?
ऊ स्कुल गएर आएर खाली भएको टाइममै चलाउँछ धेरै जसो चाहिँ।
ए, चलाउनु थालेपछि चाहिँ ऊ मोबाइलमै झुन्डिन्छ जे होस्।
हजुर।
ए, अनि यदि दिदी भोलिदेखि चाहिँ फेसबुक बन्द भयो भने चाहिँ हजुरलाई दुःख लाग्छ कि खुसी लाग्छ त?
मलाई त किन भन्दा यो पढ्ने बेला हो, युवा अवस्था भने चाहिँ।
हजुर,
अब यो धेरै फेसबुक चलाउँदा चाहिँ अलिक कस्तो कस्तो दुःख लाग्छ। यो फेसबुक बन्द भए त मलाई त खुसी लाग्छ, एकदम खुसी लाग्छ।
एकदम खुसी लाग्छ। जे होस्, ल हस्, धन्यवाद दिदी।
मान्छेले कति युज गर्छ, कसरी युज गर्छ, अब त्यही अब कोही कोही त यस्तो पनि कमेन्ट देखिन्छ कि एउटा साडी लाएर फोटो हाल्यो अनि म कस्तो देखिएछु अनि तिमी राम्री देखिएछौ हो र भन्ने जस्ता चाहिँ त्यस्तोको टाइम वेस्ट भयो भने त अब खासै के भन्ने हो र। अदरवाइज चाहिँ अब यो अहिलेको ग्लोबलाइजेसन्स होइन, यत्रो एक किसिमले साइन्स एन्ड टेक्नोलोजीको जमानामा फेसबुकहरू चलाउनु त्यस्तो त होइन, किनभने यसबाट धेरै कुराहरू राम्रो कुराहरू पनि। टिमको सधैँ प्रगति होस्। अब यो क्रिएटिभ वर्कहरूमा लागिरहेको छ होइन, होपफुल्ली यस्ता धेरैजनासँग चाहिँ कुरा सोधिसकेपछि कतिपय कुराहरू फेसबुकका ड्रब्याक्स र पोजिटिभ पोइन्ट्सहरू पनि थाहा पाउला होइन। त्यसले गर्दाखेरि आफ्नै जीवनमा अप्लाई गर्न पनि धेरै कुराहरू हेल्प होला जस्तो लाग्छ मलाई चाहिँ।
फाइनली हाम्रो भिडियो चाहिँ कम्प्लिट भएको छ। We are so tired.
I'm so much happy.
So much happy पनि।
मान्छेहरूलाई भिडियो लिन जाँदा चाहिँ लाइक डिफ्रेन्ट डिफ्रेन्ट रियाक्सन पनि आयो, कसैले प्र्याङ्क हो भन्ने सोध्यो।
कसैले लजाएर इन्टरभ्यू पनि दिन नमान्ने खोज्ने।
लास्टै गाह्रो छ र इन्टरभ्यू लिनु चाहिँ।
यस्तो घाम पनि थियो,
घाम पनि थियो। अनि सुरुमा चाहिँ पर्मिसन लिँदाखेरि नै पनि अब कसैले राम्रै पोजिटिभ पनि लिनुभयो, कसैले नेगेटिभ लिनुभयो, प्र्याङ्क भनेर चाहिँ धेरैले चाहिँ प्र्याङ्क नै सोच्नुभयो है।
अनि कतिजनाले त कुन च्यानलमा आउँछ, कुन टिभीमा आउँछ भनेर पनि सोध्नुभयो, कुन मिडियाबाट हो।
उनीहरूलाई पनि चाहियो गर्दा भिडियो भन्नु छ नि स्कुलमा।
त्यसपछि हामी स्कुलहरूमा भिजिट गर्दा चाहिँ स्कुलहरूमा पनि हामीलाई दिनु होला, यो भिडियो प्रोभाइड गर्नु होला भनेर राम्रो पोजिटिभ दिनुभयो रेस्पोन्स।
हाम्रो कोच हाम्रो ट्रेनिङहरू भन्नाले हामीहरू ग्रुपमा पनि हुन्छ नि, हामीलाई पनि आइडिया नभएर कसरी इन्टरभ्यू दिने भनेर यहीँ कमेडी कमेडी वर्ड्सबाट निस्किन्थ्यो।
ओभरअल
गाह्रो त भइहाल्छ, अब धेरै प्र्याक्टिस पनि छैन पहिलेदेखि।
एकदम रमाइलो भयो ओभरअल होइन।
जे होस् लास्टमा सक्सेस त भएन।
सोचेको भन्दा पनि सक्सेसफुलै भयो प्लान।
लर्न एन्ड फन दुइटै भयो क्या एकैतालि।
एकैताली लर्न एन्ड फन टुगेदर भन्ने टाइपको।
अनि यो न्यू क्रिएटिभ वेमा प्रेजेन्टेसन दिन पाउँदा चाहिँ खुसी लाग्यो, रमाइलो लाग्यो। सुरुमा चाहिँ गाह्रो हुन्छ होला जस्तो लागिरहेको थियो, अनि गर्दा चाहिँ रमाइलो लाग्यो न्यू वे चाहिँ।
अनि ओभरअल मान्छेहरूको भ्यूहरू फिडब्याकहरू लिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ फेसबुक ब्यान भयो भने चाहिँ नराम्रो लाग्ने रहेछ भन्ने कुरा पनि पत्ता लाग्यो। हामी कतिको सोसियल मिडियामा एट्याच रहेछौँ भन्ने कुरा पनि थाहा भयो।
धेरै त
त्यसले नि त त्यो ओल्ड जेनेरेसनहरूलाई पनि उनीहरूलाई सोसल ब्यान न भन्दा फेसबुक ब्यान नभइदिएकै राम्रो होस् जस्तो कुरा गर्नुभयो क्या।
न
धेरै इन्फर्मेसनहरू नै पाएको छ त्यहाँबाट, ब्यान नै नहोस् नै भन्ने चाहनुहुँदो रहेछ सबै होइन, प्रायः मान्छेहरू चाहिँ।
जे सब सक्यो फाइनली
फाइनल्ली सक्यो।
ल अब स्टार्ट गरौँ।
सक्सेस।
नमस्कार, आज चाहिँ हामी भिडियो इन्टरभ्यू लिन गइरहेका छौँ।
ल है, आज चाहिँ हामी अब मान्छेको अब नेपाल बन्द भइहाल्यो भने चाहिँ ए काट्यो फेरि।
एक मिनट।